बुढी पनि छ यत्रो ठुलो।
अलि पानीले धुँदो भयो।
माछालाई यसरी घोल्नुपर्छ अरे कि, अनि मात्रै सफा हुन्छ अरे होइन।
अनि
ठुलो ठुलो ठुलो।
उसले सबै लगाइसकेको छ यहाँ।
हेलो गाइस, चाहिँ हाम्रो साइला दाइले होइन घाँस काट्दैछ।
यो चाहिँ किन लगाएको हो?
चोकेले खाला है।
यो ठुलो त पक्रिनु सक्दैन न हौ।
आज चाहिँ हामी पोखरीको माछा निकाल्नको लागि जाँदैछौँ। अलिक परतिर छ पोखरी चाहिँ।
माछा भनेपछि डुङ्गे माछा फेरि।
यस्तो यो यसले चाहिँ उघाउनुपर्छ क्या माछालाई। पछि पछि
डुङ्गे सुङ्गे रुङ्गे।
बुवा पनि आइसक्नु भएछ। मम्मी आउनै छिटो।
कुकुरले आम्लामा फट्याङ्ग्रा बस्यो हेर्नु है, टोकेछ
आउनु आउनु मम्मी आउनु।
मेरो खुट्टा।
यहाँ चाहिँ मैले हिजो खोलाबाट ल्याएको बच्चाहरू छ होइन, भरे यहाँनिर यसलाई चाहिँ छोड्नुपर्छ यो माछा निकालेर।
त्यो अहिले त्यो मैले यो निकाल्दाखेरि फुस्केको।
एउटा त खाँदो रहेछ कि।
हो र
त दुलोमाइ छ, दुलोमाइ छ, समातिहाल समातिहाल।
उतापट्टि एउटा घोचा।
यो मारिहालिन्छ यहीँको।
घाम लाग्नु आँट्यो है, घाम लाग्नु आँट्यो है, समात है। मजा पाउँदो रहेछ यसो गर्नु त।
यो चाहिँ किन लगाएको हो?
चोकेले खाला है। यता दाना ठेल्छ उता,
यसलाई बाहिर निकाल।
त्यता भित्र है लुगा त्यो के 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 के।
पानी जान्छ त्यता चाहिँ।
ओह
अलिक साइडमा राख्नु पर्थ्यो मम्मीले।
कुद्दैछ त माछा।
त्यो अलि उँभो उँभो घुमाउँदा बस्नु आफू अलिक पछि सर्नुपर्छ।
हेलो गाइस, चाहिँ हाम्रो साइला दाइले होइन घाँस काट्दैछ।
पानी खाएको छ त्यसले।
ओह ऊ त भाग्यो है। छ्या त कसले खान्छ है।
मम्मी त छ्या
यस्तो माछा पाउनु त के अचम्म त।
अस्ति भएर जस्तो मौरिदिएको त। छि यस्तो बारुला अब यो कत्रो रहेछ यो त। आमा यस्तो बारुला कसले खान्छ भन्दा।
हेर्नु त्यो ठुलो छ खुट्टा थियो माछालाई नि अब ढाड
यहाँ
अब काम पुग्यो तेरो,
आफै यहाँ आउँदै पर्छ हेर्नु है।
अब काम पुग्यो तेरो बर बिचरा। अब चाहिँ डरले
ए कानले तानेको
त्यहाँ चाहिँ काँडाले घोच्छ न।
है।
मेरो गाला झन्डै लाग्यो।
फेक माछा पुग्यो।
पुग्छ यसले।
हो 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 ल है।
अलि वरबाट यो तल तल पनि देखाउनुपर्छ, अलि वरबाट
यो चाहिँ ठुलो रहेछ। आइ खुट्टामा हानिदियो।
ए माछी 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 माछी
बिस्तारै पक्रिनु। यहाँ लिनु यो भाँडा, म भाँडामा पानी ल्याउँछु चोखो।
कोधे कोधे
टन्न खाएको रहेछ नि। अनि पक्रिँदै त्यहाँ हाल्नुपर्छ क्या।
मम्मी धेरै अलि
ओ ओ कोदेको हेर न मै।
हुँदैन, घुस्ने कहाँ हुन्छ
ढाडमा यहाँ हो त्यो तिखो हो त्यो ढाडको चाहिँ
अब त पानी नफेक। भयो भयो
एउटा
हो त्यो
पानी पनि तान्दैछ अब।
समात।
माइलापट्टिबाट फालिदिएको
ओसाबाट पानी
यता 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 यता। ओ चल्दैछ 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 चल्दैछ।
ए
डामाको धानले भेट्छ क्यार।
ठुलै रहेछ ठुलै रहेछ। समात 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 समात।
कराएको आफै
अनि
बुढी पनि छ यत्रो ठुलो।
अलि पानीले धुँदो भयो।
औ उसले सबै लगाइसकेको छ यहाँ।
मरियो
आछु आछु।
के को आछु यत्रो गर्मी भयो।
चिसो छ नि त यहाँ।
कराउँदो रहेछ यो त।
आमा
पाइपको
ला यहाँ मुनि कुल्ची एउटा मैले भित्र।
ल हौ
यहाँको उफ्रेर गइहाल्यो।
बर
चारहरू त साला खुट्टामै छ।
यत्रो माछा आम्मा आम्मा।
है पुरै पखेटा क्या वारपारी।
खुट्टा धौ न हात जान ऊ पर सङ्लो पानी।
बामकै जस्तो हो। अब घरमै गइहाल्छु नि म त।
घरमै गएर होला अब।
कानमा चाहिँ हुँदो रहेछ नि त यसको।
ओइ ओइ तिमीलाई पनि झन् छुँदै गर अनि।
यस्तोमा हो यहाँनिर। ठाड ठाड कुद्छ त। चेपमा बसेर पुरा चेप्चा लाएर बसिरहेको छ।
बाम घोच्यो,
घोच्यो नि।
बाम माछा जस्तै छ नि।
टोक उयो चेप्छ त्यसले।
म नठाउनु है, टोक्छ।
ठ्याक ठ्याक्कै
डरले भाग्नु भयो मम्मी त।
खट्ट गयो गयो। तँलाई अठाउँछ नि हो, बाघ त अठाउँछ।
मम्मीले लाउँदै हुन्छ है माछा। माछालाई यसरी घोल्नुपर्छ अरे कि, अनि मात्रै सफा हुन्छ अरे होइन। उसको चाहिँ एकदम युनिक आइडिया हो है। रिङ्गटा लाग्छ नघोल भनिदिन्छ मम्मीले चाहिँ फेरि।
रिङ्गटा रिङ्गटा नहोला
ल अब चाहिँ अठाउनु पनि सकिन्छ।
अठौँ अब।
सक्छ त
अब तातो भएछ हौ पानी पनि।
धेर घोलेको।